अलि बढी चाहिँ संस्थापन पक्षका सात भाइहरूले त्यो कार्यवाहक सभापतिलाई अलि दबाबमा राखे हो कि भन्छन् क्या। अधिवेशन चाहिँ निर्वाचन अघि गर्नलाई उहाँहरू चाहिँ तयार देखिनुहुन्न अथवा उहाँहरू कार्यवाहक सभापतिलाई दबाबमा राखिरहनु भएको छ।
मलाई त्यस्तो साह्रै पनि लाग्दैन। यो फेरि हामीले यो सात भाइ भनेर एउटा भाष्य निर्माण गरिरहेको छौँ, यसलाई एकदम सकारात्मक नकारात्मक दुइटै रूपमा लियौँ। अब कुनै जमानामा सातजना एक ठाउँ भएर एउटा निर्णय गर्नु होला त अलग कुरा छ। अहिले त्यो सातजना एक ठाउँ बसेर होइन यही हुनुपर्छ भनेर निर्णय गरिसकेको अवस्था छैन। तर मान्छेले यसै अनुमानको भरमा सात भाइ सात भाइ भनेर भनिरहनु भएको छ। मलाई अहिले लाग्छ हिजो कुनै बेला यो घटनाभन्दा अगाडि सातजना एक ठाउँ बसेर हामी एक मिलेर जाउँ भन्ने कुरा मात्रै सात भाइ निर्णय भयो होला। अब फेरि त्यही हिजोको उहाँहरूले गरेको निर्णयलाई हामीले सात भाइ भन्दै उहाँहरूलाई एकदम अपमान गर्ने, उहाँहरूलाई हामीले लखेटिरहनु पर्दैन, पर्छ जस्तो लाग्दैन। तर हाम्रो पार्टीभित्र पनि केही साथीहरूले त्यो आवाज उठाइरहनुहुन्छ। अहिले यो जेनजीको आन्दोलनपछि सात भाइ एकै ठाउँ बसेर होइन कुनै पनि हालतले हामी यो निर्णय गर्नुपर्छ भनेर भनेको अवस्था लाग्दैन। उहाँहरू सातजनामा पनि अब आफ्नो भिजन, आफ्नो आफ्नो दृष्टिकोण राखिरहनु भएको छ, त अलग अलग छ कि सातजनाको संयुक्त निर्णय यो भनेर भनेको अवस्था छैन।
अब तपाईँहरू।